नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट र मेरो युट्युब च्यानलको तर्फबाट। धेरै समय पहिला मैले एउटा योजना गरेको थिएँ, कारणवश यस्तै टाइमको प्रब्लमले गर्दा मैले त्यो योजना चाहिँ स्टार्ट गर्न सकिनँ। अहिले आएर चाहिँ मैले फेरि रिभ्यू गरेको छु त्यो योजना। एक महिना जति भयो मैले युट्युब च्यानल चलाउन लागेको। अब धेरै सब्सक्राइब त पाएको छैन, धेरै भ्युजहरू पाएको छैन। अहिले चाहिँ फ्रेन्डहरू बनाउने कोसिसमा लागेको छु म। आफ्नो चाहिँ युट्युब च्यानललाई कसरी चाहिँ फेमस गराउने भन्ने योजनामा लागेको छु साथीहरू। म मेरो आफ्नो युट्युब च्यानलमा 15-20 वटा भिडियो मैले अपलोड गरिसकेँ। तपाईँ हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा सर्च गरेर। म तपाईँलाई चाहिँ यस भिडियोको मार्फतको अन्त्यमा चाहिँ म आफ्नो युट्युब च्यानलको नाम भन्नेछु। तपाईँले जुनसुकै भिडियोहरू पनि मेरो अथवा सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुनेछ। धेरै साथीले कमेन्ट गर्नुभएको हुन्छ युट्युब च्यानलमा चाहिँ टाइम दिएर प्रफिट केही पनि हुँदैन, अलि लसिङ हुन्छ भनेर चाहिँ धेरै साथीले कमेन्ट गर्नुभएको हुन्छ। तर त्यो वास्तवमा गलत हो। यदि तपाईँ फुल्ली एक्सपिरियन्स र फुल्ली नलेजको ज्ञान गरेर तपाईँले चाहिँ युट्युब स्टार्ट गर्नुभएको छ भने तपाईँले चाहिँ त्यसमा लस नभएर प्रफिट पनि गेन गर्न सक्नुहुनेछ। त्यसको चाहिँ आफ्नो पर्सनलमा चाहिँ त्यो डिपेन्ड हुने कुरा हो होइन। तपाईँले चाहिँ अब युट्युब चलाउनु भयो, त्यसमा चाहिँ टाइम कस्तो दिनुभयो, तपाईँले कस्तो प्रकारको चाहिँ भिडियोहरू अपलोड गर्नुभयो, त्यस्तो भिडियोको चाहिँ एउटा भ्युजमा चाहिँ तपाईँको चाहिँ च्यानल डिपेन्ड हुने कुरा हो। त्यसको लागि तपाईँले यदि आफ्नो नलेज र आफ्नो एक्सपिरियन्स, पर्सनल नलेज र पर्सनल एक्सपिरियन्सको गेन गरेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ पक्कै पनि युट्युब च्यानलमा सक्सेस हुनुहुनेछ र म पनि सक्सेस हुनेछु भन्ने म आशा गर्दै आफ्नो योजनालाई चाहिँ स्टार्ट गरिरहेको छु। र यदि तपाईँ युट्युब च्यानल चलाउने चाहनामा हुनुहुन्छ अथवा तपाईँलाई युट्युब च्यानल चलाउने चोइस छ भने तपाईँले पहिला चाहिँ एकदमै नलेज अथवा एक्सपिरियन्स लिनुहोस्, त्यसपछि मात्रै युट्युब च्यानल चलाउनु होला। यदि तपाईँले बिना नलेज र बिना एक्सपिरियन्स बिना युट्युब च्यानल चलाउन सक्नु हुँदैन र त्यो सम्भव पनि छैन। त्यसको लागि तपाईँले विभिन्न अनलाइनबाट अथवा विभिन्न डिटेलबाट चाहिँ सहयोग लिन सक्नुहुनेछ। यदि तपाईँले मेरै भिडियोहरूमा चाहिँ कमेन्ट गर्नुभयो भनेपछि पनि म तपाईँलाई चाहिँ एउटा सल्लाह दिन सक्नेछु। मसँग जति एक्सपिरियन्स छ, जति नलेज छ, म तपाईँलाई चाहिँ त्यो सल्लाह दिन सक्नेछु। साथीहरू, मैले चाहिँ हिजो मात्रै एउटा भिडियो अपलोड गरेको थिएँ। धेरै साथीहरूले चाहिँ भिजिट गर्नुभएको छ। धेरै कमेन्ट त आएको छैन, धेरै लाइक त आएको छैन, तर पनि मैले चाहिँ फर्स्ट टाइम भिडियो अपलोड गर्दा चाहिँ 80-90 चाहिँ भ्युज पाउनु भनेको राम्रो कुरा हो साथी। किनकि मैले चाहिँ युट्युब चलाउन लागेको मात्रै अब एक महिना भइरहेछ। एक महिनाभित्र चाहिँ एकदमै चाहिँ गेनले रूपमा चाहिँ इन्क्रिज हुने कुरो भएन। त्यसले गर्दा चाहिँ जति साथीहरूले चाहिँ मेरो भिडियोहरू चाहिँ राम्रो मान्नुभयो, भिजिट गर्नुभयो, सब्सक्राइब गर्नुभयो, बेल बजाउनु भयो, उहाँहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मैले फेरि पुनः भिडियोहरू अपलोड गर्नेछु र तपाईँहरू ती भिडियोहरूमा चाहिँ फेरि भिजिट गर्नुहुनेछ भन्ने म आफ्नो व्यक्तिगत तर्फबाट आशा गर्न। र मैले चाहिँ जुनसुकै भिडियोहरू पनि म तपाईँको चाहिँ फेसबुक अथवा मेसेन्जरमा मैले चाहिँ सेन्ड गरेको छु। मसँग जति मेरो चाहिँ फेसबुकमा फ्रेन्डहरू हुनुहुन्छ, म चाहिँ उहाँ फ्रेन्डहरूलाई चाहिँ मेरो युट्युबका भिडियोहरू चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ सेयरिङ गरेको छु। तपाईँले चाहिँ फ्रेन्ड टु फ्रेन्ड चाहिँ सेयरिङ गरिदिनु होला साथी, किनकि म तपाईँहरूबाट यो हेल्प माग्न चाहन्छु। तपाईँले चाहिँ मेरा भिडियोहरू चाहिँ जसरी पनि सेयर गरिदिनु होला। आफ्नो मेसेन्जर होस्, वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, इन्स्टाग्राम चलाउनुहुन्छ भने सबैमा चाहिँ सेयर गरिदिनु होला। म यो आशा लिन चाहेँ हजुरबाट। यदि तपाईँ आफ्नो इच्छा खालको भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने मेरो चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, मलाई चाहिँ यस्तो भिडियोहरू मनपर्छ, यस्तो भिडियोहरू चाहिँ अपलोड गर भनेर चाहिँ भन्नुहोला। म त्यसपछि चाहिँ आफ्नो त्यही प्रकारको चाहिँ भिडियोहरू बनाएर म यो अपलोड गर्नेछु। तपाईँलाई यदि मेरो अपलोड गरेका भिडियोहरू त्यति राम्रो लागेन, फ्यान्टास्टिक लागेन भने म फेरि अरू भिडियोहरू पनि अपलोड गर्नेछु। तपाईँ कमेन्ट बक्समा लेख्नुहोला कस्तो भिडियो मन लाग्छ अथवा कस्तो भिडियो तपाईँलाई मनपर्छ, कमेन्ट बक्समा लेख्नुभयो भने म सजिलैसँग त्यो भिडियोहरू चाहिँ मेकअप बनाएर एडिट गराएर चाहिँ म पुनः युट्युब च्यानलमा चाहिँ मार्फत पब्लिस गर्नेछु। र म यति भन्न चाहन्छु साथी, यदि तपाईँ मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र भने कमेन्ट, लाइक अनि सब्सक्राइब जसरी पनि गर्नुहोला। यति भन्दै म फेरि पुनः भिडियो अपलोड गराउने बाचा गर्दै हजुरबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।